राष्टृय योजना आयोगका कुरा। मेरो पित्तथैलीमा पत्थरी भएको रहेछ। त्यसैको उपचारको क्रममा मोडल अस्पतालमा भर्ना भएको थिएँ। त्यही बेला एमालेको 9 महिने शासनकाल चलिरहेको थियो। मेरो शल्यक्रिया सफल भएको थियो। म ड्रेसिङ गराउन भर्याङबाट तल झर्दै थिएँ। डाक्टर भरत प्रधान र पद्मरत्न तुलाधरसँग भेट भयो। मलाई देख्ने बित्तिकै डाक्टर भरत प्रधानले भने, दाई, हामी तपाईँलाई नै भेट्न तपाईँको बेडतिर आउँदै थियौँ, ठ्याक्कै भेट भयो। मैले सोधेँ, किन डाक्टर साहब, केही विशेष पनि थियो कि? उनले भने, दाई, तपाईँ राष्टृय योजना आयोगको सदस्य बन्नु पर्यो, त्यसैको लागि तपाईँसँग कुरा गर्न खोजेको। मुस्कुराउँदै मैले भने, डाक्टर साहेब धन्यवाद, खुसी लाग्ने कुरा हो, तर आफ्नो ल्याकतको मापन गर्दा म त्यस पदको लायक भइसकेको छैन। हाल म सरकारी कर्मचारी भएर काम गर्दैछु, फेरि मसँग पिएचडीको उपाधि पनि छैन। मलाई लाग्छ हामी जे जस्तो ठाउँमा रहेर काम गरे पनि देशको सेवा गर्न सक्छौँ, अगर हामीमा देशप्रति मोह, माया र निष्ठा छ भने। अनि डाक्टर भरतले भने, होइन, तपाईँ लायक भएर नै अनुरोध गरेको हो। यो देशमा डाक्टरको उपाधि पाउनेहरूको पनि केही लछारपाटो लगाएका छैनन्। उपाधिले के गर्छ? हेर्नुहोस् पद्मरत्न दाई, तपाईँलाई के लाग्छ? पद्मरत्नले पनि भने, हो भरतजी, तपाईँले मानिदिनु पर्यो। अनि मैले भने, म पुरा सदाशयता साथ भन्छु, यदि प्लानिङ कमिसनको सदस्यमा तपाईँहरूलाई इन्जिनियर नै चाहिएको हो भने म एउटा राम्रो इन्जिनियरको नाम प्रस्ताव गर्छु, जो निकै अनुभवी एवं नैतिक मर्यादामा रहने खालको हुनुहुन्छ। मेरो कुरा सुनेर डाक्टर भरतले भने, हुन्छ, तपाईँ मान्नुहुन्न भने भन्नुहोस् अरू कुनै नाम। अनि मैले इन्जिनियर शङ्करनाथ रिमालको नाम सुझाएँ। त्यसको केही अन्तरालपछि सम्भवतः उहाँहरूले पूछताछ गरेर होला शङ्करनाथ रिमाल राष्टृय योजना आयोगको सदस्य बन्नुभयो। मलाई निकै सुखको अनुभूति भयो।